हिलेबाटै हो।
होइन, यहीँ यो लानु, यो लानु सर हजुरले।
के हाल्नु? त्यो त के गर्नु?
चाबी छैन हाम्रो बाइकहरूको चाबी खालि कहाँ राखिन्छ नि है, घर गयो।
यहाँ यो मेरो गर्लफ्रेन्डलाई गिफ्ट। मलाई चाहिँ स्पेसल डिस्काउन्टमा 1000 रुपियाँमा आयो।
हजुर, 1200को।
तर पेन किन चेतेको अरे? अब यो मलाई डिस्काउन्ट गरेर दिने होला नि। हेर यस्तो छ। भाइ, डिस्काउन्ट गरेर दिने होला नि यो। 1050 दिनु। अब तिमी डिस्काउन्ट गरेर दे. नमस्कार दाजु, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नरेन्द्र कुलुङ हो।
नरेन्द्र।
त्यसैले यो अलिकति हामी साँच्ची अल्लो व्यवसायीलाई अलिकति अप्ठ्यारो चाहिँ भएको छ यसरी। यो चाहिँ अब सबैले बुझिदिनुपर्छ भन्न चाहन्छु।
यो चाहिँ विशेष हिलेको चिनो हो, यहाँ देखिरहनु भएको छ। साँच्चै सुन्दर बनाउनु भएको छ उहाँहरूले, साँच्चै मलाई पनि मन पर्यो यो चाहिँ। ल नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, धरान इटरी अनलाइन मिडियामा स्वागत छ। आज विशेष गरी राम सर र म राज लिम्बू भन्नुपर्दा धरान एक्सपोमा आइपुगेका छौँ। आज चाहिँ यहाँ विशेष गरी हामीले पहिला हाम्रो पुर्खाहरूले चलाउनु भएको विशेष गरी सामानहरू देखिरहेछौँ। साँच्चै रमाइलो छ यो एक्सपोमा। साथमा हाम्रो लागि जानकारीमूलक यहाँनिर सामानहरू देखिरहेछौँ। आज हाम्रो विशेष एकजना भाइ हुनुहुन्छ, उहाँ कहाँबाट हुनुहुन्छ म उहाँलाई सोध्नेछु। स्वागत छ भाइ तपाईँलाई, हजुरको शुभ नाम?
हजुर हस् नमस्ते। हजुर, मेरो नाम चाहिँ मिलन कार्की हो। हजुर, हाम्रो हिलेबाट हो।
यो स्टल चाहिँ कहाँबाट राख्नुभएको? हिलेबाट हुनुहुन्छ।
हजुर, हिलेबाट आउँदैछौँ।
केही नाम छ कि तपाईँहरूको?
हाम्रो चाहिँ पञ्चकन्या ठेकीतुम्बा उद्योग घरेलु, यसबाट चाहिँ हामी घरेलु ठेकीतुम्बा उद्योग
ओहो, पञ्चकन्या घरेलु ठेकी तोङबा उद्योग बकैदा दर्ता छ तपाईँहरूको हिलेमा।
बकैदा दर्ता हो। हजुर, हिलेमा चाहिँ अब हाम्रो
हिलेमा जस्तै यहाँनिर के केहरू हामीलाई थोरै जानकारी दिनुहोस् न। यो चाहिँ के हो?
यसमा चाहिँ अब हजुरहरूलाई हामीले जानकारी दिनुपर्दामा चाहिँ यो अब वाइन कपहरू काठकै भयो होइन। यो चाहिँ अब यसमा दारको काठबाट चिनियो।
यो चाहिँ सेटै हो कि कस्तो हो? यो चाहिँ
अब हजुरहरूले यो पिसबाट लान पनि पाउनुभयो, पाइयो।
पिसबाट पनि लानु पाइन्छ।
अब यो ट्रे सुद्धै लाँदाखेरि 5500 पऱ्यो। अब दुई पिस लानुभयो भने तपाईँको पर पिसलाई 800 रुपियाँ पऱ्यो।
5500। ओहो,
अब दुई पिस लाँदा 1500मा आयो।
यो चाहिँ नि भाइ जस्तै अब पहिला हामी त पहाडतिर देख्दा चाहिँ एउटा खोलामा त्यो के भन्छ त्यसलाई जे होस् बनाएको देख्थ्यो।
हजुर
यो चाहिँ अहिले कसरी बन्दैछ? मेसिन छ कि त्यही पुरानो सिस्टम?
हजुर, हाम्रो जेनेरेटर पुरानो सिस्टम छैन अहिले। सिस्टम अब के भन्छ, अब यो मान्छेको ऊ नै चेन्ज भइसकेपछि सिस्टम पनि बदलिहाल्छ होइन। अब यसमा चाहिँ अब हाम्रो जेनेरेटरबाट चाहिँ यो बनाउन अब मेसिनहरूबाट गरेर मान्छेले अब अलिकति बल खर्च भएन यसमा होइन। अलिकति अब यो बाँकहरू बनाउनु पर्यो, पहिला दुःख थियो, दुःख हुन्थ्यो।
पहिला चाहिँ साह्रै दुःख हुन्थ्यो होइन?
अब यस्तो यो वाइन कप सिसाउको वाइन कप जराको।
ल जस्तै अब यता यो पनि है कपै हो जराको।
हजुर, अब यता चाउमिन थोक्पा खाने बोड्का भयो यो।
यसमा खानु पनि मिल्छ नि।
खाना मजाले मिल्छ। चाउमिन खाने प्लेट भयो यो।
प्लेट भयो। कति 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 रुपियाँ गोटा पर्ने रहेछ?
हजुर, यसको 1750 पऱ्यो। यसको 1200 पऱ्यो त्यसको पर पिसलाई।
1200 पर्यो पर पिस। यो टेबल कति राम्रो रहेछ नि।
टेबल, यो टी टेबल भन्छ यसलाई चाहिँ होइन। अब यो चाहिँ फोल्डिङ पनि हुन्छ यसको। हजुरलाई अब यसको चाहिँ कति पऱ्यो भने 6500सम्म दिन सकियो यसलाई चाहिँ। हजुर, अब हामीले भन्ने चाहिँ 8000 9000 भन्छौँ होइन।
6500सम्म।
अब दिने दाम भनेको चाहिँ अब 6500 पऱ्यो। यस्तो अब यो चाबी झुन्ड्याउने के भन्छ ऊ दराजहरू जस्तै अब चाबी झुन्ड्याउन मिल्यो त्यसमा। अब यस्तो यो जेल
त्यो चाहिँ के हो?
उचालेर देऊ न, देखाउन, यता देखाइदिनु।
यो चाहिँ भनेको मेकअप बक्स हो।
मेकअप बक्स हो?
यसमा चाहिँ अब यसरी फोल्डिङ भयो।
ओहो,
भने पनि
वरिपरिको आइटमको सामानहरू चाहिँ अब
हाम्रो दिदीबहिनीहरूको लागि
दिदी बहिनीहरूको
हजुर दिदीबहिनीहरूको
विशेष गरेर
विशेष
लागि।
यता हुनुहुन्छ नि
हजुर,
तपाईँको लागि हो। तपाईँ नै हो यहाँको? तपाईँ पनि हो। ल
तपाईँ।
बाँसको कपहरू पाउनुहुन्छ सक्नुहुन्छ।
ल आउनुहोस् न, तपाईँ मेकअप बक्स देखाइदिनु,
अब यहाँनिर चाहिँ के भन्छ यस्तो सुप सुपारी राख्नको लागि मिलो होइन।
यता देखाइदिनु।
उचालेर ल्याउनु न।
यो लोटा।
लोटाहरू यो हामीले चाहिँ अब पहिले चाहिँ हाम्रा बाबुबाजेले काँसाकोबाट चलाउँथ्यो, माटाको पनि चलाउँथ्यो। अहिले हामीले काठीको पनि बनाउन सक्यौँ। एउटा के मान्छेको अलिकति मिसिनहरू आइसकेपछि अलिकति बनाउन सहज तरिका कसरी हुन्छ त्यसरी बनाउने हो यसलाई होइन। अब उतातिर परतिर भन्नुहुन्छ भने यता खुकुरीहरू भयो, हात हतियार भयो।
अब यता आउनु भाइ पनि। यिनीहरू चाहिँ के?
यो चाहिँ भन्नुपर्दा अब हामीले मसला पनि राख्न सक्यौँ, सुप सुपारी पनि राख्न सक्यौँ।
मसला। ओहो,
यता एक्सट्रे भयो, चुरोट खाएर यसो निभाउनको लागि सजिलो भयो।
चुरोट खानेको लागि हो यो।
यो भिजिटिङ कार्ड राख्ने भयो।
भिजिटिङ कार्ड अफिसमा।
यो ज्वेलरी बक्स भन्छौँ हामी चाहिँ।
गहना राख्नको लागि।
गहना राख्नलाई 1200 रुपियाँ।
हजुर,
यो डिस्काउन्ट हुन्छ कि यति नै हो फिक्स?
डिस्काउन्ट यसमा 100 रुपियाँ डिस्काउन्ट हुन्छ।
100 रुपियाँ डिस्काउन्ट।
हजुर, धेरै सकिन्न होइन, अब हाम्रो मिहिनेत हुन्छ यसमा।
यो औजारहरू त भइहाल्यो।
हजुर, यो खुकुरीहरू अब हात हतियार यस्तै तुम्बा छ।
ठ्याक्कै यहाँ तोङ्बा रहेछ, यता पनि रहेछ तोङ्बा। यो मायाको चिनो,
मायाको चिनो दिने चाहिँ अब यो पर्यो होइन, यो यस्तो डाँफे मुनाल यो।
यो सानो तोङ्बा
हजुर, यो चाहिँ अब मायाको चिनो दिनको लागि मात्रै भयो।
मायाको चिनोको लागि। हिले फेमस तोङ्बामा होइन?
यो भनेको चाहिँ अब हाम्रो नेपालको नक्सा,
यो चाहिँ यता देखाइदिनुहोस् हल्का।
नेपालको नक्सा हो यो चाहिँ।
यो चाहिँ
अब यसमा चाहिँ हामीले रेट राखेको छ यसको 1150, दिने दाम भनेको हामीले 1100सम्म दिन सक्छौँ।
1150। यो हिलेको चिनो तोङ्बा।
हजुर, हिलेको चिनो अब जस्तै हाम्रो हिलेमा चाहिँ के भन्छ तुम्बाको शालिग बनाएर राखेको छ, त्यस्तै यो पनि अब एउटा सो नै भनौँ न।
हो। यता निकाल्नु न त्यो पनि, यहाँ हाम्रो दर्शकहरूलाई देखाइदिनु होला।
ए हजुर, यतातिर
यो चाहिँ विशेष हिलेको चिनो हो, यहाँ देखिरहनु भएको छ। साँच्चै सुन्दर बनाउनु भएको छ उहाँहरूले, साँच्चै मलाई पनि मन पर्यो यो चाहिँ। ल राखिदिनु होला। यो यताको चाहिँ के हो यो?
यो चाहिँ अब भन्नुपर्दा हामीले कफीहरू, चिया कफी खानको लागि भयो यसमा। अब ट्याक्क छोप्ने, अलिकति हामीलाई टाइम लाग्ने भयो भने यसो छोप्ने राख्ने होइन।
यतिमा लानुहोस् न,
ओहो,
हजुर, यसलाई चाहिँ अब छोप्न रमिलो टक्क अब हामीले अलिकति सुरुप्प खाने होइन, ट्याक्क छोप्ने,
यतिमा हो, त्यतिमा
सुरुप्प खाने।
झिँगाहरू पसेन यसमा। अब हामीले खुल्ला गिलासमा खाए जस्तो त्यसमा उ भएन होइन। यता अब फेरि यो विजय साल भन्छौँ हामी चाहिँ, यो विजय सालको भनेको चाहिँ एकदम राम्रो, अब सुगर प्रेसरको लागि एकदम राम्रो हुन्छ, क्यान्सरको लागि पनि अलिकति हजुरहरूले पनि युट्युबमा गएर यसो विजय सालको चाहिँ के के सुविधा अब हामीलाई अलिकति रोगमा के के ऊ हुन्छ भनेर सर्च गरेर हेर्नको लागि पनि सकियो यसमा।
राम्रो। ओहो, ल ल ठ्याक्कै अब तोङ्बा, ओहो खाल खालको रहेछ तोङ्बा।
उता हाम्रो चाहिँ यो दारको तुम्बा हो एकदम। अब यसलाई चाहिँ 10 वर्ष हामी ग्यारेन्टी दिन्छौँ यसमा चाहिँ।
यता देखाउनु होला हाम्रो दर्शकहरूलाई ठ्याक्कै।
सिधो लाएर देखाउनुहोस् त।
ल यता
ल अब यता देखाउनुहोस् यसो दुई हातले बोकेर, दुई हातले बोकेर माथि माथि जानु।
यो चाहिँ फेरि हिलेकै सिस्टम, हिलेकै सिस्टम भयो यो चाहिँ होइन।
हिलेकै,
हजुर, हिलेकै सिस्टम छ यसमा चाहिँ। अब यो ठ्याक्कै लाग्ने खालको पनि छ यहाँ भित्रबाट, यता भित्रपट्टि लाग्ने खालको पनि छ।
ठ्याक्कै हिलेकै उतापट्टि। यो चाहिँ के हो?
यो चाहिँ कठुवा भन्छौँ,
यो चाहिँ तान्नु त एउटा मिल्दैन, तान्नु त हेरौँ। ओहो, यो त कस्तो मजाले डेकोरेसन गर्नुभएको रहेछ।
यसलाई चाहिँ भन्छ। अब यसलाई मिहिनेत पनि धेरै पर्छ। यसको जोडीको हजुरलाई हामीले 10,000सम्म दिन सक्छौँ।
जोडीको 10,000सम्म।
हजुर, अब पित्तल यत्रो खर्च हुन्छ यसमा होइन, अलिकति मान्छेको मिहिनेत पनि हो, कला भइसकेपछि सिप भइसकेपछि अलिकति मिहिनेत त लागिहाल्छ होइन, त्यसमा अब कुनै ठुलो कुरो भएन। अब यस्तो ओखल होइन, हामीले अब यसमा चाहिँ ओखलको चाहिँ अब पिठोहरू कुट्न नि भयो, औषधि कुट्न नि भयो, यसमा चाहिँ कुटिन्छ नि मजाले, एकदम एकदम राम्रो।
यिनीहरू चाहिँ के औषधि कुट्ने हो? ओ, यसले कुटिन्छ त? कुटिन्छ नि।
अब हामीले के भन्छ फलामको चिजमा चाहिँ हामीले अलिकति ख्याहरू आउन सक्ने भएर हामीले चाहिँ काठकै उत्पादन गरिदिएको।
ओहो,
अलिकति हामी नेपाली भइसकेपछि होइन, हामीले अलिकति युनिक सामान प्रयोग गरौँ, युज गरौँ भन्ने कुरोले
ओहो ओहो ओहो, यो चाहिँ के हो? यो यो यो
यो रक्सी हाल्ने, यसलाई चाहिँ चौथो भन्छ।
चौठो भन्छ।
हजुर,
अहिलेको युवा पुस्तालाई त थाहा छैन यो के हो भने।
थाहा हुन्न, थाहा हुन्न, थाहा हुन्न। यसमा चाहिँ चौथो पहिला चाहिँ बाबुबाजेहरूले पुर्खाले चलाइल्याएको सामान हो यो।
चौठो यहाँ पहिला जे होस् चलाइरहेको हो होइन।
बाँधेको थिएँ
यसमा चाहिँ अब पङ भन्ने पनि हजुरहरूको अब आफ्नो
चौठोलाई के भन्छ? भाइलाई पनि थाहा रहेछ। यो
कठुवा हो यो।
कठुवा चौथो, कठुवा चाहिँ यता भनिन्छ, अब यिनीहरूलाई चाहिँ कठुवा भन्ने होइन।
कठुवा हो। यस भनेपछि यो पहिला हाम्रो बाउबाजेहरू मेला जाँदा, बिहेतिर जाँदा, पाहुना जाँदा होइन रक्सी बोकेर जानुहुन्थ्यो।
अब केटी माग्न जाँदा पनि राई लिम्बूको चाहिँ के हुन्छ भने अलिकति हाम्रो अब छेत्री बाहुनको जस्तो चाहिँ यो हामी दुई ठेकी लिएर जान्छौँ होइन।
ओ हो, थाहा रहेछ केटालाई पनि। छेत्री बाहुनको ए यहाँ हो, यो छेत्री बाहुनको ठ्याक्कै मिलाइदिनु त, यहाँ दुइटा एकैचोटि देखाउनु त ल।
हामी हजुर हजुर, यो चाहिँ दुई ठेकी लिएर जान्छौँ। अब हामी छेत्रीको चाहिँ यो भयो, अब राई लिम्बूको चाहिँ यो अब केटी माग्न जाँदाखेरि रक्सी हालेर लिएर जाने हो यो भाँडामा चाहिँ।
लिम्बूको चाहिँ यो, राई लिम्बूको चाहिँ यो भयो।
अनि अब उहाँ गइसकेपछि
अनि यो फुदोङ पनि झुन्डाउने बानी थियो होइन। ठ्याक्कै यहाँनिर मासु झुन्डाइदिन्थ्यो, त्यसलाई चाहिँ फुदोङ भन्थ्यो क्या। अब रक्सी बिचमा होइन, फिला होइन टाउको हुन्थ्यो हाम्रो त, बाख्राको टाउको सहित यो फिर्ता गर्थ्यो क्या पाहुना जाँदा।
माथि देखाउनुहोस् त त्यो।
यहाँनिर ठ्याक्कै क्या यहाँ बाख्राको टाउको नै बाँधिदिएको हुन्थ्यो फुदोङ, भित्र रक्सी पनि हुन्थ्यो। यो विशेष हाम्रो गाउँतिर अझै स्टिल यस्तो चल्छ, यही चौठो कठुवा नै चलिरहेछ। जे होस् खुसी लाग्यो यस्तो कुरोहरू देख्न पाइयो, सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि देखाउन पाइयो, एकदमै खुसी छु आज। धन्यवाद। यहाँनिर यसलाई चाहिँ ठेकी भन्छ।
ठेकी हामीले
यहाँ मही पारिन्छ, घिउ बनाइन्छ होइन। हो ल यसरी ठेकी होइन, त्यो ठेकी हो होइन, त्यो ठेकी होइन।
के हो त ठेकी चाहिँ कुन चाहिँ हो त?
ठेकी यता छ हजुर।
ओ यो हो ठेकी चाहिँ। ठुल्ठुलो छ ठेकीहरू, यो सबै ठेकीहरू हो।
दारको ठेकीमा चाहिँ हाम्रो पुर्खाहरूले अझै पनि चलाइ ल्याइरहेको छ होइन। अब गाउँघरमा चाहिँ हाम्रो भैँसी पालिन्छ, भैँसी पालेपछि दही दुध घिउ बनाउने।
त्यो कति अरे भनिदिनु पऱ्यो?
यसको 1600 पऱ्यो हजुर।
1600।
उहिलेको ठेकी है यो।
हजुर, हाम्रो अब बाबुबाजेले चाहिँ चलाइल्याएको होइन, पुर्खाले, अब त्यही भएर अलिकति अब काठको सामानलाई महँगो नै पर्छ,
तर अहिलेका मान्छेलाई यस्तो के थाहा हुन्छ र बाबु, यो ठेकी भनेको के हो, जातो भनेको के हो?
थाहा हुन्न,
अहिलेको मान्छेहरूलाई थाहै हुँदैन क्या यो ठेकी।
अनि त
हामी चाहिँ जमानाको मान्छे पऱ्यौँ।
होइन, तपाईँहरूले यसरी किनेर लगेर आफ्नो नाति पनातिहरूलाई देखाउनु पर्यो नि यो ठेकी भनेर।
यो नातिहरूलाई त देखाउनै पर्छ क्या अहिलेको नातिहरूलाई चाहिँ नि।
हो।
थाहा हुन्न उहाँहरूलाई।
यो जमानाको पुरानो जमानाको ठेकीहरू हो यो, यसरी यो काम लाग्ने भनेर यो अहिलेका नातिहरूलाई चाहिँ देखाउनु पर्छ क्या यो ठेकीहरू चाहिँ। किन ए त सुरै कि के भन्छ बाबु यसलाई?
यो चाहिँ थाहा छ के भन्छ यसलाई चाहिँ?
यसलाई चौथो भन्छ, पौलो
चौथो भन्छ होइन?
राई लिम्बूहरूले रक्सी बोकेर हिँड्ने।
राई लिम्बूले चाहिँ
त्यही त नि, यो चाहिँ मलाई थाहा भएन कि ठेकी चाहिँ मलाई थाहा छ है। ठेकी भयो, जातो भयो, सबै कुराहरू भयो होइन बाबु?
चलाइल्याएको होइन। अब यसमा चाहिँ अब एकदम राम्रो दारको काठ भनेर चाहिँ एकदम ओरिजिनल भनेर बेच्छौँ हामी। अब अहिलेसम्म हामीले त्यस्तो नराम्रो व्यवहार गरिँदैन। भोलि हाम्रो पुस्ता पुस्ताले पनि गर्नुपर्छ यो काम भन्ने कुरो होइन। भोलि गएर हाम्रो छोरा नाति पलातीहरूले पनि यो काम गरी ल्यायो भने अब उनीहरूले सिक्यो भने हामीले जस्तो गऱ्यौँ उनीहरूले पनि त्यही सिक्ने हो नि। भोलि गएर उनीहरूले सिक्यो भने पनि मेरो बाबुबाजेले यस्तो सामान बेच्थ्यो, यसरी पुर्खाले गरी ल्याएको पुस्ताको पुस्तासम्म काम चलाइलान्थ्यो भनेर भन्छ।
ल हुन्छ, धन्यवाद सम्पूर्ण जानकारीको लागि। भाइ, यो जति पनि अहिले सामानहरू देखाउनु भयो, कसैलाई चाहियो भने चाहिँ तपाईँहरूलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
अनलाइनबाट नै हुन्छ होइन। अब यहाँनिर हाम्रो भिजिटिङ कार्डहरू छ, हजुरहरूले लगेर चाहिँ अनलाइन गर्न पनि सक्नुहुन्छ।
होइन, यो जस्तै हामीलाई त यो थाहा भइहाल्यो, जति पनि यहाँ हाम्रो दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूले चाहिँ तपाईँहरूलाई कसरी सम्पर्क गर्ने, जब कि यो ठेकी, यो तपाईँको चौठोदेखि लगायत तोङ्बा लगायत धेरै सामान छ तपाईँहरूको, कसरी सम्पर्क गर्नु सक्नुहुनेछ? तपाईँहरूको सम्पर्क नम्बर अथवा कसरी ठेगाना दिनुहुन्छ त तपाईँ?
हाम्रो सम्पर्क नम्बर चाहिँ यहाँ माथि उसमा लेखेको छ, यो उसमा ब्यानरमा भनौँ न होइन, यहाँनिर देखाउन सक्नुभयो हजुरले। सम्पर्क नम्बर भयो त्यहाँनिर हजुरहरूले चाहिँ अब यो सम्पर्क नम्बर देखिसकेपछि उहाँहरूले चाहिँ अब यो नम्बरमा चाहिँ फोन गर्दाखेरि हामीले सामान पाउने रहेछौँ भनेर उहाँहरूले यो नम्बर देखाइदिएर गर्न सकियो होइन, सम्पर्क गर्न सक्नुभयो उहाँहरूले। त्यसरी चाहिँ
के छ त तपाईँहरूकै ठाउँमा हिलेमै कारखानामै आयो भने अलिक सस्तो पर्छ कि उस्तै हो दाम चाहिँ?
हाम्रो थोरै डिस्काउन्ट हुन्छ। अब यहाँ पनि हामीले अलिकति डिस्काउन्ट धेरै बेच्नुपर्ने हुन्छ, उहाँ पनि हाम्रो रेट एउटै हुन्छ, यहीँको रेट हुन्छ उहाँ पनि होइन। अब उहाँ गइसकेपछि पनि अलिकति डिस्काउन्ट हुन्छ त्यसमा पनि थोरै, अब धेरै त सकिन्न, अब यो गाह्रो काम हुन्छ यसमा चाहिँ। काठको सामान भनेको लकडीहरू अब मान्छे धेरै राखेको हुन्छ।
गाह्रो काम, मेहनत हुन्छ।
अब
विशेष के के को कार्डहरू चलाउनुहुन्छ तपाईँहरूले?
हामीले विशेष चलाउने भनेको एउटा दार भनिन्छ, त्यसमा भनेको एउटा खमारी भन्छ होइन। अब हाम्रो बाबुबाजेले चाहिँ अब खमारी भनेर त्यसको पनि एकदम दारभन्दा सेकेन्ड काठ भनौँ न त्यो चाहिँ। अब अलिकति दार भनेको चाहिँ 3 पुस्ता पुग्यो भने खमारीले चाहिँ 2 पुस्ता मात्रै पुग्छ। त्यसको लागि चाहिँ अब अलिकति राम्रो भनेको चाहिँ दारमा आयो, त्यहाँबाट साधन आयो एउटा, तेस्रोमा गयो साधन, साधन पनि राम्रै हुन्छ, त्यसमा दही मही एकदम राम्रो हुन्छ, जमाई खाना होइन। त्यस्तै छ। अब हाम्रो सामानहरू चाहिँ युनिक सामान परिवर्तन, अब पहिले पुर्खाको सामान हामीले परिवर्तन फेरि फर्कायौँ, त्यसमा हामीलाई खुसी लागिरहेछ। हजुरहरूलाई पनि कस्तो लाग्यो होइन, त्यसमा अलिकति हजुरहरूले पनि अलिकति
हाम्रो दर्शकहरूले कमेन्ट गरिहाल्नुहुन्छ के कस्तो लाग्यो भनेर। हामीले भन्नुभन्दा पनि जति पनि यो धरान इटरी अनलाइन मिडिया हेर्दै हुनुहुन्छ उहाँहरूले कमेन्ट गर्नुहुन्छ, उहाँहरूको यो सामानहरू कस्तो लाग्यो, उहाँहरूले गरिरहेको काम कस्तो लाग्यो। यो जुन पनि ठेकी यस्तो अहिलेको युवा पुस्ताहरूलाई धेरै जसोलाई थाहा छैन, जबकि यहाँनिर राख्नु भएको रहेछ धरान एक्स्पो मेलामा।
थाहा हुन्न।
एकदमै खुसी लागिरहेछ आज। विशेष गरी तपाईँहरूलाई चाहिँ यो सम्पूर्ण सामानहरू चाहिएमा यहाँ पञ्चकन्या घरेलु ठेकी तोङ्बा उद्योग धनकुटा 1 हिले कोसेली घर भनेर लेखिएको छ। यो सम्पर्क नम्बर पनि त्यहाँ छ, देखाउन सक्नुहुनेछ। यो सम्पर्क नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। विभिन्न यहाँ औजारहरू पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। विशेष मायाको छिनो यहाँनिर।
यो चिनोहरू पनि रहेको छ होइन। हजुरहरूलाई कसैलाई चाहिएको छ भने हजुरहरूले एउटा गिफ्ट दिन सक्नुभयो। यसमा यो नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरूले चाहिँ गिफ्ट दिनको लागि यसो अब हाम्रो बर्थडेहरू भन्छ होइन, अहिलेको जमानामा त्यही छ चलेको छ, त्यसमा यसो गिफ्ट दिने यो चाहिँ लगेर त्यसको लागि पनि भयो, घरमा सोको लागि पनि भयो।
गिफ्ट।
यसले अलिकति हामीलाई सजाएर राख्नको लागि अब यस्तो हाम्रो राष्ट्रिय गान, नेपालको राष्ट्रिय गानहरू अब काठमै छपाएर हामीले ल्याउन सक्यौँ। त्यसमा पनि हामीलाई अलिकति खुसी लागेको छ। हजुरहरू आइदिएर यसो अब यसमा युट्युबमा अलिकति हजुरहरूले पनि उ गरिदिँदाखेरि हामीलाई खुसी लागेको छ। त्यसमा पनि अब हजुरहरूले धेरै उसमा पुर्याउन सक्नुहुन्छ भन्ने हाम्रो चाहना।
ल हुन्छ, हस्, धन्यवाद। दर्शक महानुभावहरू, आज विशेष हामी राम लिम्बू अनेम र म राज लिम्बू धरान एक्स्पो घुमिरहेछौँ। के के पाइन्छ त भनेर तपाईँहरूलाई जानकारी दिँदैछौँ हामी। आज विशेष मलाई चाहिँ यो एउटा चाहिँ मन परेछ। अहिले विशेष डिस्काउन्टका साथ म लानेछु होइन, डिस्काउन्ट दिने होइन मलाई यो सिन्दुर लाउने।
यो चाहिँ सिन्दुर राख्नको लागि पनि भयो होइन, महिलाहरूको लागि चाहिने हो यो सामान हजुर। त्यसको लागि चाहिँ अब यो सिन्दुरको बट्टाहरू हामीले अब हाम्रो के भन्छ प्लास्टिकमा नि आउँथ्यो पहिले होइन, अहिले हामीले काठकोबाट नि बनाउन सक्यौँ, सफल भयौँ यसमा।
यो अहिले म लान्छु, मलाई डिस्काउन्ट। ल ल, अब हामी यतापट्टि अलिकति। दर्शक महानुभावहरू, ठ्याक्कै भन्नुपर्दा हामी सङ्खुवासभा जिल्लामा उत्पादन गरिएको अल्लो कपडा भनेर हामी यहाँ आइपुगेका छौँ। हाम्रो दाजु बसिरहनु भएको छ, थोरै उहाँसँग पनि कुरा गर्छौँ। नमस्कार दाजु, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नरेन्द्र कुलुङ हो।
नरेन्द्र कुलुङ, सङ्खुवासभा।
हजुर संखुवासभा।
सङ्खुवासभादेखि आउनुभएको हजुर?
हजुर संखुवासभा
ओहो, कुन ठाउँबाट?
खाँदबारी हो।
खाँदबारी। एकछिन उठिदिनुहोस् न त। यो आज विशेष गरी हामी यो पहिला हाम्रो बाउबाजे पुर्खाहरूले जुन चलाइरहनु भएको विशेष गरी सामानहरू हामी यहाँनिर हाम्रो दर्शकहरूलाई जानकारी दिनको लागि आज धरान एक्स्पोमा छौँ। विशेष हाम्रो यो अल्लो भन्ने बित्तिकै के हो दाजु?
यो अल्लो भनेको एक प्रकारको सिस्नो प्रजातिको जङ्गलमा पाइने जुन माथि लेखतिर हुन्छ होइन, यसको चाहिँ बोक्रा भनौँ, डाँठको बोक्राको रेसाबाट धागो बनाइन्छ।
सिस्नो।
यसबाट बनेको जुन कपडा अल्लो कपडा भनिन्छ।
लता कपडाहरू यो सबै जति पनि यहाँ देखिरहेछौँ सबै सिस्नोबाट बनेको हो, सबै नै।
हजुर सबै हो सिस्नो। हजुर
ओहो, पहिला हाम्रो बाउबाजेहरूले यसरी लाउँथे, यही सिस्नोबाट बनेको।
पहिले अब विभिन्न खालको कपडा थिएन, यसैबाट बनेको कपडाहरू लाउँथ्यो। त्यसैलाई अहिले अलिकति मोडिफाई गरेर यसलाई कोटहरू होइन, टोपीहरू, यस्तै सल मफलर ब्यागहरू बनाइन्छ।
मोडिफाई। पहिला तपाईँले लाउनु भयो?
हजुर लाउँथ्यौँ हामी।
लाउनुहुन्थ्यो सङ्खुवा सभामा।
हजुर हजुर।
जस्तै यहाँ के केहरू छ थोरै जानकारी दिनुहोस् न तपाईँ।
विशेष हामी चाहिँ अल्लो कोट कपडालाई हामी धेरै बनाउँछौँ। यसमा सलहरू, विशेष आउटरहरू, क्यापहरू, टोपीहरू बनाउँछौँ हामी।
यो चाहिँ सलहरू, यो तल्लोपट्टिको आउटर लेडिज,
सल आउटरहरू, लेडिज यो स्वेटरहरू यस्तो बनाइन्छ।
क्यापहरू रहेछ, यिनीहरू सबै अल्लोको।
हजुर हजुर।
यो चाहिँ होइन होला, ढाकाको हो यो चाहिँ।
यो होइन, यो ढाका हो,
भनेपछि एउटा यिनीहरू सबै अल्लो हो।
अल्लो। हजुर
जस्तै एउटा कोट आउनलाई कतिसम्म खर्च लाग्छ? खर्चको हिसाबमा के छ, कतिको महँगो छ?
यो खासै अब अरूभन्दा महँगै हो होइन, यो हातले बनाइने चिज हो। त्यसैले अब यो कपडा त्यस्तो महँगो छैन, यो सिलाइहरू अलिक महँगो छ अल्लोको, त्यसैले अलिकति महँगो चाहिँ पर्न आउँछ।
ओहो, एउटा कोट बनिनुलाई कति कति कपडाले अथवा कति पैसा लाग्छ?
यसको 2500 जस्तो कपडा हुन्छ।
कपडा मात्रै?
अब सिलाइ त ठाउँ अनुसार 3500, 4000 त्यो
ए, कपडा भन्दा महँगो पो रहेछ त सिलाइ त।
महँगो अलिकति सिलाइ लिन्छ, त्यसैले अलिकति महँगो छ अल्लो। अहिले विशेष गरी अल्लो चाहिँ यो इन्डियन कपडा जुन धागोहरू ल्याएर बनाएको हुन्छ त्यसलाई अल्लो भनेर बेचिँदैछ। त्यसैले अलिकति साँच्चीको अल्लोलाई अलिकति असर चाहिँ भएको छ।
ए, भनेपछि यस अल्लोको पनि इन्डियाबाट आइसक्यो, ढाका पनि आइसक्यो जस्तै देखिने।
अल्लो अल्लो होइन, अल्लो जस्तो देखिने धागो अथवा कपडा आउँछ, तर त्यो अलिक सस्तो पर्न आउँछ, तर अल्लो होइन। त्यस अलिकति त्यसले नबुझ्नेले सस्तो खोज्दाखेरि 2000 1500मा बेच्छ भने हाम्रो त्योभन्दा तल आउँदैन।
भनेपछि तपाईँहरू मारमा पर्नुभयो।
ए, उनीहरूले भनेपछि तपाईँहरूभन्दा सस्तो बेचिदिनुहुन्छ, तपाईँहरू चाहिँ मारमा पर्नु।
सस्तै बेच्छ अनि अल्लो भन्दै नै बेच्छ। अब काठमाडौँ हामीलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन, सेम नै हुन्छ, डिजाइन त्यही निकालेछ।
ठ्याक्कै छुट्टिँदैन होला, उस्तै छ। ए,
अनि यो काठमाडौँ ठमेलतिर सस्तो बेचिरहेको हामीले किन यो अल्लो भनेर बेच्नुहुन्छ भन्दा अल्लो भनेन भने किन्दैन भनेर अल्लै भनेर बेच्छ, तर अल्लो होइन। जति 2000 भन्दा तल बेच्यो भने त्यो हामी अल्लो भन्दैनौँ।
त्यो भनेपछि इन्डियाको भनेर बुझ्दा भयो।
बुझ्दा भयो, त्यो सबैले बुझ्दै हो। हामी अल्लो मिक्स त हामी मिक्स पनि बनाउँछौँ होइन, तर अल्लो लाउने ठाउँमा अल्लो लाउँछौँ। तर त्यस्तो चाहिँ इन्डियन धागोहरू र अर्को जुन नेपालमा जुट छ, जुट भनौँ यो सनपाटको धागो, त्यो पनि कति ठाउँमा प्रयोग भएको छ। त्यसैले यो अलिकति हामी साँच्ची अल्लो व्यवसायीलाई अलिकति अप्ठ्यारो चाहिँ भएको छ यसरी। यो चाहिँ अब सबैले बुझिदिनुपर्छ भन्न चाहन्छु।
यो विषयमा तपाईँले बोल्दै गर्दा मैले एउटा कुरा जोडिहालेँ सर है, तपाईँहरू अल्लो व्यापारी हुनुहुन्छ है, अब अल्लो व्यवसायी, तपाईँहरूले यो अल्लो व्यवसायको त्यो डुप्लिकेट बेच्दै गर्दा यसले चाहिँ असर त तपाईँलाई छ नै छ है, त्यसबार्फ तपाईँहरूको यो संस्थाले केही कारवाही गर्न मिल्छ कि मिल्दैन त यो डुप्लिकेट बेच्दा?
अब यो अहिलेसम्मको अब हुँदा अब यो कानुनी कुरा हुन्छ, अब त्यो छैन होला होइन। त्यो प्रायःले हुनु त यो कारबाही हुनुपर्ने हो, सबै चिजमा यो लागु हुनुपर्ने हो, तर यो अहिलेसम्म छ जस्तो लाग्दैन। त्यसैले अब हाम्रो भन्दा पनि यो कानुनी कुरा बिना यो अलिकति सजिलो छैन, त्यो अलिकति कानुन नै हुनुपर्छ।
सम्भव छैन।
त्यसैले यो यसरी ढाँटेर ठिक छ, बेच्न पाउनुपर्छ होइन, बेच्न पाउनुपर्छ, तर के चिज हो भनेर त्यही चिज भन्नुपर्छ। त्यसैले अलिकति अरूलाई असर हुने काम चाहिँ भइरहेछ यो, किनभने तर यो ह्यान्डमेड हाम्रो चाहिँ यो अल्लो धागो प्रायः थाहा हुन्छ, त्यो धागो एकदमै मेसिनमा बनाएको हुन्छ, फरक चाहिँ फरक नै छ त्यसको बनावटमा, हेर्दा थाहा भइहाल्छ। यो चाहिँ एकदमै हामीले चाहिँ असर भएको छ। अनि जति पनि काठमाडौँमा अर्डरहरू हुन्छ त्यो धागो लगाएको एउटै रङको देखिन्छ, त्यस्तै अब अल्लोको चाहिन्छ भन्छ, अल्लोको त्यस्तो हुँदैन, अलिकति रङ त्यहीँ अलिक फरक, अलिकति हातले बनाएको हुनाले धागो अलिकति ठुलो सानो पनि हुनसक्छ, फरक छ, त्यसरी पनि चिनिन्छ। अनि अब त्यसले गर्दा हाम्रो कपडामा अब साँच्चीको अल्लो र त्यो फरक छ, त्यो एउटै रङको त्यो एउटै धागो एउटै उमा बनाएको हुन्छ, त्यसैले अलिकति धेरै असर भएको छ। अब त्यो अल्लो बनाइदेऊ भनेर भन्दाखेरि त्यो सेम हुन सक्दैन। अर्को कुरो अनि त्यसको मूल्यमा फरक छ, हातले बनाएको केही न केही महँगै हुन्छ, मेसिनले बनाएको फरक, चिज पनि फरक हो।
मूल्यमा फरक।
त्यसैले
जस्तै यो तपाईँहरूको अल्लो कपडाहरू कता कता चाहिँ निर्यात भइरहेछ त?
हाम्रो विशेष अहिलेको हेर्दा सङ्खुवासभाले आफैले विदेशसम्म चाहिँ लगेको छैन, मात्र काठमाडौँको व्यापारीलाई नै दिने हाम्रो त्यसैले अब कुन कुन देश पठाउँछ सबै कुरो छैन होइन, सुने जापान, अमेरिका यस्तै यस्तै ठाउँमा चाहिँ पठाउँछ चाहिँ भन्छ।
ए, त्यो चाहिँ थाहा।
हामी सिधै चाहिँ अब गर्न सकिएको छैन, विविध कारण, कानुनी कुरा होइन, त्यो अब सबै कुरा अब त्यो सजिलो छैन ती ठाउँदेखि त्यता सप्लाई गर्न। त्यसैले हाम्रो चाहिँ काठमाडौँ मात्र जस्तो भइरहेछ, त्यस्तो सिधै विदेश चाहिँ हाम्रो छैन। अब जानु चाहिँ सबै देश जाँदो रहेछ, चाइनातिर पनि जाँदो रहेछ, तर अस्तिको जुन हाम्रो मेला थियो हस्तकला महासङ्घले गरेको थियो, त्यसमा चाइनासँग पनि हुँदो रहेछ भन्ने बुझ्यो, तर 3 वर्ष भयो कुनै भएको छैन व्यापार भन्ने खालको कुरा आयो। तर अब चाइनामा के चाहिएछ, कस्तो बनाउँदा त्यहाँ व्यापार राम्रो हुन्छ, वास्तवमा त्यो उत्पादन गर्ने जुन क्षेत्रले चाहिँ बुझेको छैन। अब व्यापारीले अब कस्तो बनाउँछ कस्तो पठाउँछ त्यो अलिकति अब सिधा कनेक्ट भएन। त्यसैले पनि अब सबै कुरो अलिकति राम्रो व्यापार भइरहेको छैन।
हुन्छ, धन्यवाद तपाईँलाई। जस्तै यो अल्लोको लुगाहरू चाहियो भने कसरी सम्पर्क गर्ने हजुरहरूलाई?
हजुर, हाम्रो सङ्खुवासभामा गर्दा विशेष अल्लो नै संखुवासभा हो। पश्चिमतिर पनि छ छनु चाहिँ होइन, हाम्रो पूर्वको चाहिँ संखुवासभा हो। त्यसैले सम्पर्क गर्नुपर्दा मेरो मोबाइल नम्बरमा सम्पर्क गर्दा हुन्छ। मेरो सम्पर्क नम्बर भनेको 9842163218 हो। यसमा सम्पर्क गर्दा हामी उपलब्ध गराउन सक्छौँ।
जस्तै यो तपाईँहरूको सबै ह्यान्डमेड होइन, हातैबाट?
हजुर, सबै ह्यान्डमेड हो, ह्यान्डमेड हो यसमा।
ल हस्, हुन्छ, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।
त्यो त त्यहाँ कुकुरले खेदाउँदा लडेर च्यातेको अरे।
त्यो त कुकुरले खेलाउँदा होला नि। खोइ अर्को पिस छैन? यो त फुटेको हो।
हो त, यही दुई पिस मात्रै हो सर सकिएको।
कति पर्सेन्ट डिस्काउन्ट? यो पनि हेर फुटेको, कस्तो ब्याड लक। यो पनि कहाँ, यो पनि जान्छ। यो ठ्याक्कै आँखामा परेको रहेछ। यतापट्टि बाहिर हिलेबाटै हो।
होइन, यहीँ यो लानु, यो लानु सर हजुरले।
के हाल्नु त्यो त के गर्नु
चाबी छैन हाम्रो बाइकहरूको चाबी खालि कहाँ राखिन्छ नि है, घर गयो।
यहाँ? यो मेरो गर्लफ्रेन्डलाई गिफ्ट।
यो लानु सेराम छ कि चाबी झुन्डाउने क्या।
त्यो त
गर्लफ्रेन्डलाई मेकअप
हुँदैन त्यो। मेरो गर्लफ्रेन्ड सिम्पल छ क्या, सिम्पल सादा, त्यस्तो धेरै टोक्रीमा राख्दैन, एउटैमा ठ्याक्कै राख्छ। लिपस्टिक अनि अर्को फाउन्डेसन थोरै, अनि अरू काचाकुचुक राख्दैन क्या, बुझ्यो? त्यही भएर this one but अलिक फुटेको छ त। के को कार्ड अरे यो? खतम गरिहाल्छ नि होइन? अलिक राम्रो ल्याउनु पर्दैन?
सकिएको हो नि त, तपाईँ छिटो नआउनु भयो त, ढिलो आउनु भयो नभए।
म अघि आज कति छिटो आएको है, भर्खर सुरु हुन लागेछ।
आज कति दिन भयो लागेको?
कति दिन भयो?
9 दिन भयो। अनि 9 दिनमा ढिलो
यो चाहिँ घरमा चलाएको ल्याएको हो कि क्या हो?
होइन,
हेर त कस्तो डस्ट फोहोर।
होइन कि यस्तो थियो, हामी पहिला यहाँदेखि सबै माल उठाएर हामी पश्चिम गएको, पोखरा हेटौँडा, पोखरा, स्याङ्जा सामानहरू रिक्वायर
ए गाईघाटदेखि
लास्ट चाहिँ गाईघाटदेखि
लानु भएको छैन।
अब यो मलाई डिस्काउन्ट गरेर दिने होला नि। हेर यस्तो छ। भाइ डिस्काउन्ट गरेर दिने होला नि यो। 1050 दिनु।
1050 भनेको
अब तिमी डिस्काउन्ट गरेर दे.
1000 भनेको
यो लाने भए भनिदिनु। उसले 50 रुपियाँ मात्रै डिस्काउन्ट गर्यो है। अनुहार हेरिराख्नु होला, फेरि राख्नु। नाम के अरे? अनु ढकालको नाम है छ। धरान कति अरे?
1200।
धरान 16को अनु ढकाल। हो फेरि मलाई चाहिँ स्पेसल डिस्काउन्टमा 1000 रुपियाँमा आयो।
हजुर, 1200को।
तर पेन किन चेतेको अरे? उता उता देखाइदिनु नि, उता उता पछाडि, उता उता। ल जाउँ ल, धन्यवाद धन्यवाद।
हस् ल,
ल ल भाइ।
हजुरलाई पनि thank you.
Bike खोज्नुको दास्ती हो। खै राज बाइक ए भेट्यौ?
म क्या अस्ति यो चाहिँ ठ्याक्कै अब धरान एक्सपोमा आउँदा यो ठ्याक्कै भनिरहेको छु, किनभने धरान डे ठ्याक्कै म दिनको 2 बजे पसेको होइन, रिपोर्टिङ गर्ने क्रममा 2 बजेदेखि बेलुका 11, लगभग 11 नै एक्जिट हुन निस्किनु लागेको थिएँ। अनि बाइक कहाँ राखेँ दिनभरि त्यो रिपोर्टिङ गर्दा कराउँदा कराउँदै दिमागै ह्याङ भएछ कि कता छ बाइक, खोज्दा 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 उता खोजे छैन, उतापट्टि खोजे छैन, भरे त्यो निस्किँदा निस्किँदा गेटकै ठ्याक्कै अगाडिपट्टि चाहिँ रहेछ क्या। कहाँ राखेँ राखेँ दिमागै त्यो त्यस्तो भयो क्या, अब धेरै बिर्सिया।
बिर्स्यो।
2 बजे छिरेको अनि 11 बजीसम्म बस्दा त बाइक कहाँ राखेँ राखेँ त्यो अवस्था भएको थियो। ठ्याक्कै आज पनि झन्डै त्यस्तै भयो। भित्र रिपोर्टिङ गर्दा गर्दा रमाइलो गर्दै रिपोर्टिङ गर्दै गर्ने क्रममा बाइक कता राखियो त्यो नै थाहा भएन। धन्न आज चाहिँ नजिकै एकैछिनमा भेट्यो।
जस
त्यो बेला त एक्लै थिएँ नि राति, होइन यता खोज्छु उता खोज्छु यता हिँड्छु छैन, ला हराएछ कि भनेको, तर लास्टमा ठ्याक्कै गेट अगाडिपट्टि।
जस आज हराएको छैन।
आज जस रमाइलो लाग्यो।
जुक जुक।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई जुन धरान इटरी अनलाइन मिडिया हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई। तपाईँहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु नबिर्सिनु होला, साइडमा बेल आइकन छ, साथै भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, कमेन्ट पनि छाडिदिनु होला भन्दै आजलाई भने राम लिम्बू र म राज लिम्बू बिदा माग्न चाहन्छौँ। नमस्कार, जय धरान।